सभामुख महोदय, चिनिया राष्ट्रपति सी जिनपिङको मैत्रीपूर्ण निमन्त्रणामा साङ्घाई सहयोग संस्था एससीओको शिखर सम्मेलनमा भाग लिएर सम्मानित प्रधानमन्त्री केपी शर्मा ओली आज राति नेपाल फर्कनु भएको छ। उहाँ चीन जानु अघि हामीले यसै प्रतिनिधि सभामा भाद्र 14 गते तपाईँ चीन जाँदै हुनुहुन्छ, चीनका राष्ट्रपति सी जिनपिङसँग पनि तपाईँको भेट हुन्छ। केही समय अगाडि चीन र भारतले नेपालको भूभागमा नेपाललाई वास्तै नगरी दार्चुला जिल्लाको लिपुलेख भन्ज्याङलाई व्यापारिक नाका खोल्न सहमति गरेको विषयमा सहमतिप्रति आपत्ति जनाउन र उक्त सहमतिको कार्यान्वयन नगर्न अनुरोध गर्नुहोला भनेर हामीले आग्रह गरेका थियौँ। नेपालको भूभाग लिपुलेख नाका मार्फत सीमा व्यापार गर्ने सम्बन्धी भारत र चीन बीच हालै भएको समझदारीप्रति प्रधानमन्त्रीज्यूले आपत्ति जनाउँदै उक्त समझदारी कार्यान्वयन नगर्न चीनका राष्ट्रपतिलाई अनुरोध गरेको कुरा सुन्यौँ। सम्मान्य प्रधानमन्त्रीज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यसैगरी भारत भ्रमणमा जाँदा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी समक्ष पनि यसैगरी आपत्ति जनाउन म अनुरोध गर्न चाहन्छु। लिपुलेख कालापानी क्षेत्रको विषय भारत र नेपाल बीचको विषय भन्दै चीन पन्छिएको कुरा बाहिर आएको छ। हामीले सधैँभरि चीनलाई हाम्रो असल छिमेकी मानेका छौँ र एक चीन नीतिको पक्षमा छौँ। हामी भारत र नेपालको मात्र मामिला हो भनेर चीन पन्छिन मिल्दैन। सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीको यो भ्रमणमा दुईवटा विवादास्पद कुराहरू सुनिएको छ र देखिएको छ। सभामुख महोदय, चीनको ग्लोबल सेक्युरिटी इनिसिएटिभ जीएसआईमा नेपाल सहमत भएको कुरा आएको छ। चिनिया राष्ट्रपति सी जिनपिङसँगको भेटपछि चिनिया पक्षले जारी गरेको वक्तव्यमा चीनको सुरक्षा रणनीति ग्लोबल सेक्युरिटी इनिसिएटिभ जीएसआईमा नेपाल समर्थन गर्छ भनेर वक्तव्य जारी भएको छ। प्रधानमन्त्रीको भ्रमण दलका नेता र मन्त्रीहरूले यसमा नेपालको समर्थन छैन भन्ने कुरा भन्दै आएको देखिन्छ। सत्य कुरा चाहिँ के हो, यो प्रश्न हुन जरुरी छ। चीनले जापानमाथि विजय गरेको दोस्रो विश्वयुद्धको अन्त्यको 80औं वार्षिक उत्सवको अवसरमा आयोजित परेडमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली सामेल हुनुभयो। जापान नेपालको प्रमुख विकास साझेदार देश हो। जापानले आत्मसमर्पण गरेको अवसरलाई सम्झना गर्न आयोजित परेडमा सम्माननीय प्रधानमन्त्री भाग लिनु नेपालले लिँदै आएको असंलग्न परराष्ट्र नीति र पञ्चशीलको सिद्धान्तको विरोध भएन? यसबारे सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा उपस्थित भएर सत्य के हो जानकारी गराउनको लागि हार्दिक आग्रह गर्न चाहन्छु। धन्यवाद।
हाम्रो सम्मान्य प्रधानमन्त्रीज्यू चाइना भ्रमणमा जाँदाखेरि चाइनिज मिडियामा के कुरा आयो भने नेपालले ग्लोबल सिक्योरिटी इनिसिएटिभ जीएसआई भनिन्छ त्यसमा सहमति जनाएको छ भन्ने कुरा आयो। यो कुरा हाम्रो असंलग्न नीति, यो हामीले बोकेको नन एलाइनमेन्ट नीतिबाट फरक हो र यस्तो कुरा भएको छ भने नेपाललाई आउने दिनमा घातक हुन सक्ने स्थिति छ। सभामुख महोदय, यो कुरालाई सम्मान्य प्रधानमन्त्रीज्यूले सदनको अगाडि आएर प्रश्न भन्नु पर्यो, किनकि हाम्रो परराष्ट्र नीतिबाट हामी अलग जान लायौँ, फरक हामीले कुरा राख्न लायौँ भने यो सदनले जानकारी पाउनुपर्छ। अर्को कुरा, यो प्याप्सनले उठाएको मागहरू सबै ठिक छ। प्याप्सनलाई कम्पनी एक्टमा जानेबाट रोक लगाउने भन्दा प्याप्सनले जुन यो प्राइभेट स्कुलहरूले ठुलो योगदान नेपालका विद्यार्थीहरूलाई र नेपाललाई गरिरहेको छ, ट्याक्सहरू उठिरहेको छ र राम्रो क्वालिटी एजुकेसन पाइरहेको छ। यो स्कलरसिप दिने कुराहरूलाई कुनै समस्या छैन। पहिले पनि 10% छात्रवृत्ति दिने भनेकै हो। त्यसमा म पनि नगरपालिकामा हुँदाखेरि 60-40% गरेर राम्रोसित चलाएको थियौँ। अहिले त्यसलाई बढाएर 15% गरेको छ। त्यसमाथि पनि स्कुलले फ्री दिने कुराहरू, फिसहरू माफ गर्ने कुराहरूमा कुनै समस्या छैन, तर बाहिरबाट किनेर ल्याउने कुराहरू स्कुलहरूले यो कुरा सक्दैन भन्ने कुरा मैले जानकारी गराउन चाहन्छु। र नन प्रफिट अर्गनाइजेसन बनाउने भनेर भनेको छ, यो हाम्रो संविधानको मर्म विपरीत हो। यत्रो ठुलो लगानी प्राइभेट स्कुलहरूको भएको छ र प्राइभेट स्कुलहरूलाई निरुत्साहित गर्न भन्दा पनि हामीले प्रोत्साहन गर्नुपर्ने नीति सरकारले लिनुपर्छ भन्ने कुरा मैले यहाँहरूमाथि यहाँ निवेदन गर्न चाहन्छु। अन्तिममा म एउटा किसानको छोरा हो, किसानको मर्म बुझ्छु र अहिले जुन उखु किसानहरूले जुन चलाएको आन्दोलन छ र उहाँहरूको अनुदान जुन घटाइएको छ त्यो अनुदानलाई यथावत राखियोस् भन्ने मेरो माग छ र मल खाद किसानहरूलाई सुलभ रेटमा र टाइममा पाओस् भन्ने म यहाँ निवेदन गर्दै आफ्नो कुरा अन्त गर्छु। र
सम्माननीय सभामुख महोदय, नेपालमा इन्टरनेट प्रयोगकर्ताको सङ्ख्या 90% नाघिसकेको छ। लाखौँ नेपालीको रोजगारी, व्यवसाय र उद्यमशीलता सामाजिक सञ्जाल डिजिटल प्लेटफर्मसँग गाँसिएको छ। तर सरकार धम्कीको शैलीमा फेसबुक, युट्युब बन्द गर्ने कुरा गर्छ। सभामुख महोदय, सामाजिक सञ्जाललाई व्यवस्थित गर्नुपर्नेमा कसैको कुनै असहमति छैन। सर्वोच्च अदालतले दिएको स्पष्ट परमादेश छ। यी प्लेटफर्म दर्ता गरेर नियमनमा ल्याउनुपर्छ। सरकारको कर्तव्य भनेको यही आदेश अक्षरशः कार्यान्वयन गर्नु हो। त्यसका लागि कूटनीतिक वार्ता, कानुनी प्रवर्धन र दीर्घकालीन रणनीति अपनाउनु हो। धम्की दिने वा हतारमा बन्द गर्ने होइन। तर सरकार संयमता र कौशल देखाउनुको साटो एक हप्ता दुई हप्ता शैलीको धम्कीमा उत्रेको छ। यो जनहित विपरीत छ। सभामुख महोदय, विपद व्यवस्थापन र रोग नियन्त्रणमा सरकारको लापरवाहीको सीमा नाघेको छ। यसै वर्ष 3447 विपद घटनामा 221 नागरिकको ज्यान गुमाइसकेका छन्। वीरगञ्जमा हैजा फैलेको 1.5 हप्ता बित्दा पनि स्रोत पत्ता लागेको छैन। जनता त्रासमा छन्, तर सरकार मौन छ। के सरकारले हैजा नियन्त्रण गरिरहेको छ कि मान्छे नियन्त्रण? अझ व्यथिति विरुद्ध बोल्नेलाई षड्यन्त्र र दमन मार्फत जेलमा हाल्ने काम भइरहेको छ। यस्तो सरकारलाई जनताको होइन, अपराधीको नियन्त्रणमा परेको भन्नुपर्छ। किरण शाहलाई तत्काल रिहा गरियोस्। सभामुख महोदय, विगत 34 वर्षदेखि देशका नदीनाला कल कारखाना बेच्ने युवालाई परदेशको भट्टीमा धकेल्ने, सहकारीका अर्बौँको भ्रष्टाचार गर्ने असली ठगहरू आज राष्ट्रिय स्वतन्त्र पार्टीलाई पाठ पढाउन खोज्छन्। म प्रश्न गर्न चाहन्छु, सहकारी पीडितको 88 अर्ब कहिले फिर्ता हुन्छ? किसानलाई मल भुक्तानी कहिले दिने? मिटर ब्याजी पीडितले न्याय कहिले पाउने? भिजिट भिसा मानव तस्करीको फाइल कहाँ लुकाएको छ? किन कारवाही भएन? सभामुख महोदय, 3 दशकको दलाल संस्कार, भ्रष्टाचार र लुटतन्त्रले देशलाई खोक्रो बनाएको छ, तर जनता अब मौन छैनन्। यो मक्चेको संरचना केही वर्षमा भत्काउने आन्दोलन सुरु भइसकेको छ। यही कारणले तिनीहरूको निद्रा हराम भएको हो। म सभामुख महोदय मार्फत स्पष्ट भन्न चाहन्छु, हेक्का रहोस्, 84सम्म सहौला, त्यसपछि हेरौला। मानव तस्करी र भ्रष्टाचार विरुद्ध हाम्रो आन्दोलन निरन्तर जारी छ। हाम्रो माग पुरा होस्। धन्यवाद।
मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य अच्युत प्रसाद मैनाली।
सम्माननीय सभामुख महोदय, औलो उन्मूलन कार्यक्रम देशकै पहिलो जनस्वास्थ्य कार्यक्रमको रूपमा विक्रम सम्वत 15 सालबाट सुरु भएर 35 सालमा औलो उन्मूलन कार्यक्रमलाई औलो नियन्त्रण कार्यक्रममा परिणत गरिएको देखिन्छ। 75 पश्चात सङ्घीयताको कार्यान्वयनसँगै स्वास्थ्यका कार्यक्रम र जनशक्ति तिनै तहमा आवश्यकताका आधारमा व्यवस्था र वितरण नहुँदा प्रदेश र स्थानीय तहको सङ्गठन संरचना कीटजन्य रोग सम्बन्धीका जनशक्ति व्यवस्था हुन सकेको छैन भने औलो, हात्तीपाइले र कालाज्वरलाई सन् 25 भन्दा अगाडि नै निवारण गर्ने लक्ष्य लिएको र अन्तर्राष्ट्रिय जगतमा समेत प्रतिबद्धता जनाए तापनि विभिन्न कारणले गर्दा उक्त लक्ष्यलाई सन् 30 सम्ममा सारिएको छ। नेपालका प्रमुख जनस्वास्थ्य समस्याको रूपमा रहेको औलो, कालाजार, dengue, scrub typhus, Japanese encephalitis, हात्तीपाइले लगायत नयाँ तथा पुनः देखिने कीटजन्य रोगहरूको रोकथाम, नियन्त्रण र निवारणको विषयमा अध्ययन, अनुसन्धान र स्वास्थ्यकर्मीको क्षमता विकास गर्न र नेपालले सन् 30 सम्ममा पुरा गर्न लिएको लक्ष्य प्राप्त।
माननीय सदस्य अब्दुल खान।
सम्माननीय सभामुख महोदय, यही भदौ 20 र 21 गते पर्ना गएको मोहम्मद पैगम्बरको जन्म जयन्तीको अवसरमा सम्पूर्ण नेपाली मुस्लिम दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हार्दिक मङ्गलमय शुभकामना मेरो पार्टी जनमत पार्टीको तर्फबाट र म आफ्नो व्यक्तिगत तर्फबाट दिन चाहन्छु र साथै पैगम्बर मोहम्मदको जयन्तीको अवसरमा भव्य र सभ्य तरिकाले मनाउनको लागि म सम्मान्यज्यू मार्फत अपिल पनि गर्न चाहन्छु। साथै सम्मान्यज्यू, परनिर्भरता हुनु एक प्रकारको दासता जस्तै हो। त्यसकारण हामीले आत्मनिर्भर नेपाल बनाउनुपर्छ भने सबैजनाले बहस गरिराख्नु भएको छ। त्यही अवसरमा अगाडि चाहिँ हाम्रो देश बढिरहेको छ। तथापि विभिन्न बाह्य देशबाट आयातित वस्तुहरूको कारणले गर्दा नेपाली उत्पादनकर्ताहरू समस्यामा परिरहेका छन्। खास गरी अहिले केरा उत्पादनको समय हो। यस समयमा केरा उत्पादनकर्ता किसानहरूले भारतीय बजारबाट आएको केरा।
माननीय सदस्य अमनलाल मोदी।
सामान्य सभामुख महोदय, यो सरकारलाई न संविधान मान्नुपर्छ न कानुन मान्नुपर्छ। जे गर्दा पनि यो सबै वैधानिक हुन्छ भन्ने किसिमले सरकार अगाडि बढिराखेको छ। वैधानिक किन हुन्छ भन्ने सभामुख महोदय, जतिखेर संसदको विश्वासको मसँग जोडिएको कुरा हो, यो सरकारको समर्थन गरेका पार्टी या राजनीतिक दलहरू आज सरकारको समर्थन फिर्ता लिएको छ, तर आजसम्म विश्वासको मत 30 दिनभित्र लिनुपर्छ, तर आजसम्म लिएको छैन। त्यसको गम्भीर प्रश्न उठेको छ सभामुख महोदय यो सरकारको। दोस्रो कुरा, संसद सचिवालयले चाहिँ दुई के अरे सरकारसँग बहुमत छ भनेर अदालतलाई चिठी लेख्नु भएको छ। यो भनेको के हो सभामुख महोदय? यो संसदलाई यसरी गुमराहमा राखेर सचिवालयबाट पठाउन मिल्छ? यो दुई तिहाईको सरकार छ कि एक तिहाईको छ कि अल्पमत छ कि बहुमत छ त संसदले गर्ने हो नि। तपाईँले चिठी पठाउनु भएको छ सचिवालय, यो कुरालाई पनि तपाईँले चाहिँ मध्यनजर गरेर यो सरकारको स्वेच्छाचारीमा संसदले समर्थन गर्नु हुँदैन। धन्यवाद।
माननीय सदस्य अमरबहादुर थापा।
सम्माननीय सभामुख महोदय, दैलेख जिल्ला चामुण्डा बिन्द्रासैनी नगरपालिका को वडा नम्बर 6 गड्खा बलना वर्ष 60 को बिर्खे दमाईको दुई तले घर 2000 भदौ 4 गतेको अविरल वर्षाले पहिरो गएर भत्किएको छ। अहिले उनीहरूको एकदमै आकाशमुनि बसेका छन्, तिनीहरूको व्यवस्थापन हुन सकेको छैन। तत्काल सरकारले त्यो व्यवस्थापन गरोस् भन्ने माग गर्न चाहन्छु। गरिब किसानहरूका निमित्त यो सरकारले यो बेलासम्म हुने खाद्य सम्प्रभुताको ऐन व्यवस्था गर्न सकेको छैन र जनताप्रति उत्तरदायी हुने र जनताका जाने गरिब किसानहरूको उन्नतिका लागि पनि बनाइने कानुनहरूले जनताप्रति उत्तरदायी भएका कानुनहरू निर्माण गर्नुपर्छ भन्ने भनाइ हो। र दोस्रो कुरा, नेपाल सरकारले सिमानाको कालापानी सिमानाको यो अवसर चीन र भारतका प्रधानमन्त्री र राष्ट्रपतिसँग बसेरै छलफल गर्न पर्थ्यो। चीनका राष्ट्रपतिले केही वास्ता गरेको जस्तो देखिँदैन।
माननीय सदस्य अमरबहादुर रायमाझी।
सम्मान्य सभामुख महोदय, नेपाल सरकारद्वारा 82 असोज 1 गतेदेखि अनिवार्य रूपमा लागू गर्ने भनिएको एम्बोस नम्बर प्लेट जडान गर्ने सम्बन्धमा आम नागरिकहरूको गुनासो आइरहेको छ। पर्याप्त मात्रामा तयारी, प्राविधिक क्षमता, सहजता, राजस्व महँगी र निश्चित ठाउँबाट मात्र सेवा प्रदान गर्ने हुने भएको हुँदा सरकारको डिजिटल सुधारको प्रयास राम्रो भए तापनि उक्त सुविधा प्रदान गर्न आवश्यक सबै खाले तयारीहरू पर्याप्त मात्रामा नभएको हुँदा सोको व्यवस्थापन गरी लागू गर्नेको लागि हाललाई यो सेवा स्थगन गरियोस् भन्ने माग गर्न चाहन्छु। सभामुख महोदय, नेपालीहरूको महान चाड नजिकिँदै गइरहेको अवस्थामा बजारमा कृत्रिम अभाव सिर्जना भई नागरिकहरू मार्कामा परेका छन्। बजार अनुगमनलाई तीव्रता दिई नागरिकलाई सहज र सरल सेवा उपलब्ध गराउने व्यवस्था होस् भनी माग गर्दछु। सभामुख महोदय, बहुवर्षीय ठेक्काको लागि अर्थ मन्त्रालयद्वारा स्रोत सुनिश्चितता दिने कार्य अत्यन्तै।
माननीय सदस्य डाक्टर अमरेश कुमार सिंह।
सम्मानीय सभामुख महोदय, हालै सम्मानीय प्रधानमन्त्रीजीको चीन भ्रमणमा दुईटा चाइनाको परराष्ट्र मन्त्रालय र नेपालको परराष्ट्र मन्त्रालयको विज्ञप्ति एक आपसमा बाँझिएको छ। चाइनाको परराष्ट्र मन्त्रालय स्पष्ट लेखेको छ कि Nepal support global security initiative, त्यहाँ लिपुलेखको कुनै मेन्सन छैन र नेपालको परराष्ट्र मन्त्रालय त्यो ग्लोबल सिक्युरिटी इनिसिएटिभको कुनै मेन्सन गरेको छैन, लिपुलेख मेन्सन गरेको छ। सत्य के हो? हाम्रो संविधानको धारा 51 गारन्टी गर्छ कि हाम्रो परराष्ट्र नीति असंलग्न परराष्ट्र नीति छ। युनाइटेड नेसनको चार्टर अनुसार हाम्रो परराष्ट्र नीति छ। के हामी कुनै सैन्य गठबन्धनको त्यो राष्ट्र बन्न गइरहेको छु। के त्यो हाम्रो संविधान उल्लङ्घन गर्ने काङ्ग्रेस एमाले आफ्नो सेन्ट्रल कमिटीबाट निर्णय गरेको छ कि हामी दुई तिहाईको सरकार छु, संविधान संशोधन गरेर धारा 51 संशोधन गर्छु कि त्यसमा हामी जुन संलग्न परराष्ट्र नीति छ, जुन पञ्चशीलको सिद्धान्तमा छ, त्यो परराष्ट्र नीति अब हामी मान्दैन। त्यो कम्तीमा यहाँ घोषणा गर्नु सत्य तथ्य के हो? सदनलाई सम्मानीय प्रधानमन्त्रीजीले जानकारी गराउनु पर्यो कि हामी जीएसआईको पार्ट हो कि होइन, अथवा लिपुलेखको चर्चा।
माननीय सदस्य अर्जुन नरसिंह केसी।
सभामुख महोदय, कृषि प्रधान देशका किसान निरन्तर समस्यामा छन्। उखु किसानहरू भुक्तानी ढिलाइ, सरकारी अनुदान कटौती, कम मूल्य, मल खादको अभावले धरनामा छन्। तत्काल माग सम्बोधन होस्। हिजो नुवाकोट तादी गाउँपालिका चिलाउने आधारमा भूत माध्यमिक विद्यालय घर फर्कँदा बाढीले थाने रामबहादुर तमाङकी 4 वर्षे शशिकला तमाङको मृत्यु र अन्य जोएस, ज्योति र सुषमा तमाङ घाइते भई उपचाररत छन्। हालैको वर्षाले नुवाकोट दुप्चेश्वर 3 सरमथली भगवानमा मावि थापा परिवार क्षतिग्रस्त छ। कल्लेरीमा सूर्यबहादुर तमाङको घर जग्गा, विनोद लामाको बाख्रा फार्म सबै नष्ट छन्। शिवपुरी गारे र बेलकोट गढी सिरिसे बस्ती नै स्थानान्तरण गर्नुपर्ने अवस्था छ। संसदमा यी समस्याहरू बारम्बार उठाइए पनि सरकार मूक दर्शक बनेको छ। यो दुःखद र खेदजन्य अवस्था को अभिव्यक्तिलाई सभामुखले गम्भीरतापूर्वक लिएर योसँग सम्बन्धित मन्त्रीहरूले कमसेकम शून्य समयमा उठेका विषयलाई सदनमा जानकारी गर्ने।
माननीय सदस्य आसमा कुमारी चौधरी।
सम्माननीय सभामुख महोदय, यही 2082 भाद्र 13 गते भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2082 प्रतिनिधि सभाबाट पास भएको छ। यसले भूमिहीन, दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको समस्या समाधान हुने आशा पलाएको छ। म माननीय भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रीज्यूलाई भूमिहीन किसानहरूको तर्फबाट हार्दिक आभार प्रकट गर्दछु। यसै गरी गुठी पीडित किसानहरूको यसको मुहानी हकको पूर्जा हातमा छ। वर्षौँ वर्षदेखि जग्गाको भोग चलन गर्दै आएका छन्, तर जग्गा धनी पूर्जा पाउनबाट वञ्चित भएका छन्। उनीहरूको समस्या समाधान गर्ने गरी गुठी ऐन छिटो ल्याउन सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउँदछु। धन्यवाद।
माननीय सदस्य ईश्वरबहादुर रिजाल।
सम्माननीय सभामुख महोदय, म व्यवहारिक कुरा गर्छु। मेरो एउटा घरमा तिल्के भन्ने एउटा बहर थियो, भिरतिर चढाउन लग्यो भनेदेखि अप्ठ्यारो कहाँ छ ती जाने, अलि लामो थियो, सरासर जान्थ्यो, फर्किन नसक्ने। अहिले यहाँ सदनमा पनि म त्यस्तै देख्छु, इस्युहरू जस्तो इस्यु उठाइन्छ ल्यान्डिङ गर्न धौ परेको छ। हिजो पनि साथीहरू कराउँदै हुनुहुन्थ्यो, आज त 95 दिन भयो, 96 दिन भयो, अब भोलि 97 दिन होला। त्यसकारण जान सुरु सुरु जाने, फर्किन अप्ठ्यारो हुन्छ कि सजिलो हुन्छ कि त्यो याद नगरिकन सरासरी जाने, मेरो त्यो तिल्के जस्तै। अनि जुन अहिले फर्किनको लागि अप्ठ्यारो भएको छ, त्यसकारण म यति मात्रै अपिल गर्न चाहेको हो कि मुद्दा अदालतमा मुद्दा दिन सजिलो हुन्छ, जित्न गाह्रो हुन्छ। संसदमा पनि मुद्दा उठाउन सजिलो हुन्छ, ल्यान्डिङ गर्न गाह्रो हुन्छ। यो कुरा।
माननीय सदस्य ईश्वरी घरती।
सम्मान्य सभामुख महोदय, रोल्पा सदरमुकाम लिबाङमा रहेको जलजला बहुमुखी क्याम्पसको भौतिक पूर्वाधार निर्माण गर्न 2067 सालमा 18 महिनाभित्र काम सक्ने गरी जिम्मेवारी लिएको दिवा निर्माण ड्रागन बिल्डर्स ललितपुरले पटक पटक म्याद थप गरेर पनि 15 वर्षसम्म निर्माण कार्य सम्पन्न र हस्तान्तरण गर्ने कार्यमा उदासीनता देखाएकाले गम्भीर आपत्ति व्यक्त गर्दै सम्झौता अनुसार निर्माण कार्य तीव्र गतिमा बढाई हस्तान्तरण गर्ने सुनिश्चितता गर्न र अझै अटेरी गरे कम्पनीलाई कानुनी कारवाही अघि बढाउन म सभामुख मार्फत सरकारसँग माग गर्दछु। अर्को प्रसङ्ग, सरकारले पछिल्लो समय प्रशासन कार्यालयलाई विस्तारलाई तीव्रता दिएको खुसीको कुरा हो, तर भएका इलाका प्रशासन कार्यालयहरूलाई जनशक्तिविहीन भने नबनाओस्। रोल्पाको घरती गाउँमा रहेको इलाका प्रशासन कार्यालयमा कार्यालय प्रमुखको अभावले कार्यालयले जहिल्यै सूचना प्रकाशित गरेर सेवा प्रवाह बन्द भएको जानकारी दिँदा दिँदा त्यस क्षेत्रका सेवाग्राहीहरूले हैरानी बेहोर्नु परेको छ, सेवाबाट वञ्चित हुनु परेको छ। त्यसको दीर्घकालीन समाधान हुने गरी कार्यालय प्रमुखको तत्काल व्यवस्था गर्न म सरकारसँग माग गर्दछु। धन्यवाद।
माननीय सदस्य ईश्वरी देवी नेउपाने।
महोदय, गाउँ गाउँमा सिंहद्वार भन्छन्, तर त्यो कहाँ छ हामीले भेट्टाउन सकेनौँ। यी आवाज हुन् कैलाली क्षेत्र नम्बर 3 भजनी नगरपालिका वडा नम्बर 4 झलझल्याएका जनताहरूको, जहाँ करिब 435 घरधुरी छन्। तीनतिरबाट नदीहरूले घेरिएको छ यो नगरपालिका। पश्चिमतिरको कन्द्रा नदीले उग्र रूप लिई बस्ती नै बगाउने जोखिम बढेपछि गाउँको सिंहदरबार खोज्दा नभेटेपछि सिङ्गो बस्ती उठेर आफैले अर्ग्यानिक बाँध बाँधेर तत्कालको लागि अस्थायी समाधान गरेका छन्। तत्कालै त्यो ठाउँमा तटबन्धन गरेर जनताको लागि सरकार छ है भन्ने सन्देश दिनको लागि सभामुख मार्फत सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गराउँछु। सभामुख महोदय, सरकारकै निर्देशनमा कम्पनीमा दर्ता गरेका निजी स्कुल सञ्चालकलाई फेरि गुठीमा लैजाने एवं दर्ता गैर नाफामूलक बनाउनु पर्ने भन्ने कुरा उचित होइन। यो संविधान विपरीत पनि छ। यस्ता निर्णयले निजी स्कुल लगानीकर्ताको मनोबल घटेको छ। राम्रो शिक्षा पाइरहेका विद्यार्थी पनि निराश छन्। सरकारले सञ्चालन गरेका स्कुलहरू सुधार्न पहिला ध्यान देऊ। प्राइभेट स्कुलका विद्यार्थीको चाप आफै घट्छ। सभामुख महोदय, सरकारले यसलाई गम्भीरतापूर्वक ध्यान दियोस्। धन्यवाद।
माननीय सदस्य उदय शमशेर जबरा।
सभामुख महोदय, भू उपयोग ऐन 2076 र नियमावली 2079 बमोजिम सबै स्थानीय तहले म्यापिङ गर्ने भए पनि हालसम्म 253 स्थानीय तहले मात्र सम्पन्न गरेका छन्। विशेषतः सहरी क्षेत्रमा म्यापिङ कार्य जटिल हुँदाखेरि तोकिएको समयमा पुरा हुन सकेको छैन। समय सीमा छोटो भएकै कारण जनताले जसरी पनि म्यापिङ र किताकाट गर्नुपर्ने बाध्य सृजना भएर भ्रष्टाचार गतिविधि बढेको छ। यसले नागरिकलाई समस्या मात्र होइन, राजस्व असुल समेत अवरोध पुगेको छ। सरकारको समय सीमा थप गरी सहज, पारदर्शी र प्रभावकारी ढङ्गले नक्साकन, म्यापिङ र किताकाटको व्यवस्था मिलाउन आवश्यक कदम चाल्नुपर्छ भन्ने मेरो माग राख्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य उर्मिला माझी।
सम्माननीय सभामुख महोदय, म नेपाल सरकारलाई भ्रष्टाचारी, तस्कर र बिचौलियाहरूको पक्षमा होइन, किसान र मजदुरहरूको पक्षमा नीति बनाउन आग्रह गर्न चाहन्छु। अलैँची आज केवल नगदे बाली मात्र होइन, किसानको जीवन र राष्ट्रको अर्थतन्त्रसँग जोडिएको पहिचान हो। तर किसानहरूले उत्पादन गर्दा गरेको अपार मेहनतको उचित कदर हुन सकेको छैन। तसर्थ म सरकारसँग केही मागहरू यस संसद मार्फत राख्न चाहन्छु। अलैँचीका लागि राष्ट्रिय नीति तत्काल निर्माण गर्न आवश्यक छ। किसानलाई रोग नियन्त्रण गर्ने कार्यक्रम तत्काल उपलब्ध गराउनु पर्दछ। अलैँची सुकाउने भट्टा सर्वसुलभ वितरण, सिँचाइका लागि पाइप, भण्डारका लागि गोदाम निर्माण गर्नु आवश्यक देखिन्छ। अलैँची सभामुख महोदय, अलैँची उत्पादन हुने प्रत्येक प्रदेशमा अलैँची विकास केन्द्रको कार्यालय स्थापना हुनुपर्दछ। सम्भावना भएका क्षेत्रमा रोपन अभियान सुरु गर्नुपर्दछ। किसानले बिर्तामोडसम्म अलैँची लैजाँदा बाटो बाटोमा तिराइने अनावश्यक राजस्व र झन्झटपूर्ण प्रक्रिया हटाउनु पर्दछ। ताप्लेजुङ, पाँचथर, इलाम, लमजुङ लगायतका देशैभरका हाम्रो किसानले उत्पादन गरेको अलैँची नेपालकै ब्रान्डमा विश्व बजारमा बेच्ने व्यवस्था मिलाउन म नेपाल सरकारलाई जोरदार रूपमा माग गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य एकनाथ ढकाल।
सभामुख महोदय, कुशल र साहसी कूटनीति प्रदर्शन गरी ऐतिहासिक चीन भ्रमण सम्पन्न गरेर प्रधानमन्त्री देशमा फर्कन नपाउँदैदेखि ग्लोबल सेक्युरिटी इनिसिएटिभको विषयलाई लिएर भ्रम सिर्जना गर्ने कोसिस हुनु दुःखद छ। नेपाल कुनै पनि सैन्य गठबन्धनमा संलग्न नहुने घोषित नीति नै छ र वर्तमान अवस्थामा जीआईसीमा संलग्न हुने कुरै भएन। नेपालका लागि सङ्घाई सहयोग सङ्गठन शिखर सम्मेलनमा सहभागिता जनाउनु भनेको क्षेत्रीय सहकार्यमा सक्रिय रूपले संलग्न हुनु, बहुपक्षीय कूटनीतिलाई समर्थन गर्नु र चीनसँगको सम्बन्धलाई सुदृढ गर्नु हो। एससीओ शिखर सम्मेलनकै कारण प्रधानमन्त्रीज्यूले लिपुलेख नेपालकै भूमि हो भनेर चीनका राष्ट्रपतिसँग स्पष्ट कुरा राख्ने अवसर प्राप्त भयो। यो कूटनीतिक उपलब्धि हो। तसर्थ प्रधानमन्त्रीज्यूको चीन भ्रमणका क्रममा भएका भेटवार्ता तथा विभिन्न कार्यक्रममा सहभागिता नेपालको असंलग्न विदेश नीति अनुसार नै छ। बरु यो भ्रमणले हाम्रो असंलग्न परराष्ट्र नीतिमा गतिशीलता थप्दै रूपान्तरणकारी अन्तर्राष्ट्रिय सम्बन्धको विकास गरेको छ। बेजिङ र तियानजिङमा प्रधानमन्त्री ओलीले बिताएका दिनहरू नेपालको परराष्ट्र मामिलामा दूरगामी कूटनीतिक अर्थ राख्न सक्छन्।
माननीय सदस्य कान्तिका सेजवाल।
सम्माननीय सभामुख महोदय, यस सम्मानित सदनमा धेरै पटक हामीले कर्णाली राजमार्ग लगायत नेपालका धेरै राजमार्ग अवरुद्ध भएको विषयमा कुरा उठाउँदै आएका छौँ। तर कुरा उठाए मात्रै काग कराउँदै रहन्छ, पिना सुक्दै रहन्छ भन्ने जुन हाम्रो भावना छ, सरकारको जुन कुरा छ, त्यो कुराप्रति नागरिकहरू एकदमै निराश छन्। हामी जनप्रतिनिधि यहाँ आएर जनताका समस्याहरू बोकेर आएका छौँ। ती जनताका समस्याहरू उजागर गर्ने ठाउँमा छौँ। हाम्रा समस्याहरूलाई जनप्रतिनिधिहरूले सदन मार्फत सरकारलाई भन्न सक्नु भएन भनेर हामीलाई आरोप आएको छ। त्यसले म फेरि पनि के भन्न चाहन्छु भने कर्णालीबाट सयौँ ट्रकहरू, बसहरू स्याउ बोक्दै आएको कर्णालीको राजमार्ग गगने खोलामा अलपत्र अवस्थामा 4 दिनसम्म, अस्ति पनि भर्खरै खुल्यो, 4 दिनसम्म अलपत्र परे मानिसहरू, सयौँ मानिसहरू र सयौँ ट्रकहरू। तर फेरि खुल्यो, फेरि।
माननीय सदस्य कालुराम राई।
सम्माननीय सभामुख महोदय, भर्खरै चिनिया महामहिम सी जिनपिङको मैत्रीपूर्ण निमन्त्रणामा नेपालका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको नेतृत्वमा प्रतिनिधिमण्डल भर्खरै साङ्घाई सहयोग सङ्गठनको 25औं शिखर सम्मेलनमा सहभागी हुने क्रममा विभिन्न देशका राष्ट्र प्रमुखहरूसँगको द्विपक्षीय वार्ता गर्ने क्रममा नेपालले सी जिनपिङ राष्ट्रपति माननीय राष्ट्रपति सी जिनपिङसँगको भेटमा भारत र चीनले भर्खरै लिपुलेख माध्यम गरेर जुन व्यापारिक मार्ग खोलेको छ त्यसको विरुद्धमा कडा शब्दमा प्रतिकार गर्नुहुँदै हामी सबै नेपालीहरूको स्वाभिमानलाई उच्च बनाउनु भएको छ। तसर्थ उहाँ सम्माननीय प्रधानमन्त्री लगायत उक्त प्रतिनिधि मण्डललाई म यसरी आफ्नो र आफ्नो देशको सार्वभौम।
माननीय सदस्य कुसुम देवी थापा।
सम्माननीय सभामुख महोदय, रूपन्देही जिल्ला बुटवल उपमहानगरपालिका वार्ड नम्बर 17 र 18, शुद्धोधन गाउँपालिका वार्ड नम्बर 3 र सियारी गाउँपालिका वार्ड नम्बर 7मा 2022 सालदेखि करिब 4000 घरधुरी जनताले आमद कमद गरेर बसोबास गर्दै आइरहेको 813 बिघा जग्गा 2072 साल नेपाल सरकारले औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको स्वामित्व प्रदान गर्ने गरी औद्योगिक क्षेत्र निर्माण गर्ने गरी दर्ता गरायो। यो निर्णय गर्दा सरकारले उनीहरूको कुनै पनि संवाद, सल्लाह वा जानकारी गराएन। उनीहरूसँग त्यहाँका जनताको उचित व्यवस्था नगरी गरेको उक्त निर्णयले गर्दा जनता उठीबास भई आवास सम्बन्धी मौलिक हक नै हनन हुने अवस्थामा बनेको छ। सरकारले जग्गा औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको नाममा दर्ता गरे पश्चात यो समस्या भूमि सम्बन्धी समस्या समाधान आएको क्षेत्राधिकारभन्दा बाहिर गयो। उनीहरूले नेपाल सरकारलाई पटक पटक निवेदन गर्दा पनि न्यायोचित व्यवस्थापन गर्नका लागि सरकारले विशेष तदारुकता नदेखाएका कारण पीडित स्थानीयहरूको संविधान प्रदत्त मौलिक हक र उचित सुरक्षा सुनिश्चित गर्नका लागि म यसै सदन मार्फत नेपाल सरकारको विशेष ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय सदस्य कृष्ण कुमार श्रेष्ठ।
सम्मान्य सभामुख महोदय, यो सम्मानित सदनमा कान नसुन्ने बहिरो सरकारबारे बोल्दा बोल्दा थाकिसकेँ, तर सरकारले गम्भीर रूपले लिएन। बढी बोलौँ, मन्त्रीलाई फोन गरौँला, मुद्दा लगाइदेला भन्ने डर। केही दिन अघि जितपुर सिमरा 21-22 अमलेखगञ्ज पतलैया 3 नम्बर पुल चकरी मकरी वरिपरिका जनता नरपक्षी बाघको आक्रमणले आक्रान्त छन्। केही दिन अघि फेरि कुमाले भन्ने रमेश कार्कीलाई पूर्व पश्चिम राजमार्गको 3 नम्बर पुल नजिकै बाघको आक्रमणबाट मृत्यु भएको छ। 3 महिनामा 3 जनाको ज्यान गइसकेको छ। यसलाई सरकारले गम्भीर रूपमा लिएर सो बाघलाई नियन्त्रणमा लिएर जनतालाई अनुभूति हुने गरी सुरक्षित बनाउन आग्रह गर्दछु। अन्यथा सडकमा जनताले प्रतिकार गर्ने दिन नआओस् भन्दै चेतावनी दिन चाहन्छु। धन्यवाद।
माननीय सदस्य गङ्गा प्रसाद यादव।
सम्माननीय सभामुख महोदय, हामी नेपालीहरू विभिन्न पेसा व्यवसायमा संलग्न छौँ। अन्य पेसा व्यवसायी आफ्ना हकका लागि आन्दोलित हुँदा राज्यबाट सम्बोधन हुने गरेको छ, तर किसानहरू आन्दोलित हुँदा निजहरूको न्यायोचित माग सम्बोधन हुँदैन। हामी सबैले सोचौँ त, एक वर्ष किसानले खेती गरेन भने के हुन्छ? किसानको माग अविलम्ब सम्बोधन होस् र सम्माननीय प्रधानमन्त्रीज्यूबाट 500 डिप बोरिङको घोषणा भएको थियो र त्यो कता अल्झियो, जानकारी पाऊँ। धन्यवाद।
माननीय सदस्य डाक्टर चन्द्रकान्त भण्डारी।
सम्मानीय सभामुख महोदय, केही दिन अगाडि नेपाल सरकारले इलाका प्रशासन कार्यालयहरू 23 जिल्लामा स्थापना गर्ने आयोग गर्दैछ। तर यो खबरले नेपालका अरू जिल्लाहरूमा पनि चर्को रूपमा माग उठिरहेको छ। त्यसमध्ये मेरो जिल्ला गुल्मी पनि पर्दछ। तसर्थ सरकारले जनतालाई नागरिकता, राष्ट्रिय परिचयपत्र, जग्गाधनी प्रदान परिचयपत्र, मतदाता लगायतका आवश्यक चिजहरू बनाउनको निम्ति अरू जिल्लाहरूमा पनि आवश्यकताको आधारमा, निर्वाचन क्षेत्र प्रदेशको आधारमा, सङ्घको आधारमा एउटा निश्चित क्राइटेरिया बनाएर फेरि अरू जिल्लामा पनि सुरु होस्। यसलाई सरकारले कोही शक्तिशाली छन् उनको जिल्लामा भयो, शक्तिशाली छैनन् उनको जिल्लामा भएन भनेर शक्तिको आधारमा संसदको मेजरमेन्ट गर्ने रूपमा इलाका व्यवस्था प्रशासन शाखा नबनाओस् र अरू जिल्लामा पनि सुरु होस्, यही माग गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य चन्द्रबहादुर विश्वकर्मा।
सम्माननीय सभामुख महोदय, केही महिना पहिला कानुन न्याय तथा मानवाधिकार समितिको तर्फबाट केही जिल्लाका हिरासत कारागार भित्रका कैदीबन्दीहरूको अवस्थाको बारेमा अध्ययन गर्न हामी गएका थियौँ। त्यहाँ कुल कैदीबन्दीहरूमध्ये 2% मात्रै महिला कैदीबन्दी हामीले भेटायौँ। 98% चाहिँ पुरुषहरू भएको अनुभूति भयो। यसले के पुष्टि गर्छ भने हाम्रो समाजमा पुरुषको तुलनामा महिला अत्यन्तै इमान्दारी, धैर्यवान, जिम्मेवारी, सचेत, सक्षम भएको पुष्टि गर्छ। सरकारले सङ्कल्प गरेको छ कि भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्ने, तर हाम्रो संरचनाहरू पुरानै खालका छन्। भ्रष्टाचार नियन्त्रण सुशासन कायम गर्नको लागि संरचना, दृष्टिकोण, चिन्तनमा बदलाव आउनुपर्छ। त्यो भनेको सुशासनको पक्षमा रहेका महिलाहरूप्रति विश्वास गर्ने र जिम्मेवारी दिने कुरा हो। यसले एक हदसम्म हल दिन्छ। अर्को कुरा, सरकारी परियोजनाका लागि
माननीय सदस्य छिरिङ डम्डुल लामा भोटे।
सम्माननीय सभामुख महोदय, युवा सबै विदेशमा पलायन भइसकेको छ। अब 1-2 दशकपछि यो सदनमा बसेको सबै दलको कार्यकर्ताहरू 70 देखि 80 वर्षको कार्यकर्ता पाउनु बाहेक अरू विकल्प छैन। त्यस कारणले यो युवालाई रोक्ने प्रभावकारी योजना बनाउनु पर्छ। अर्कोतिर लिपुले कालापानी लिम्पियाधुरा जन्मायो, यो तातो दुध सरी यो सरकारलाई भइराखेको छ, निल्नु र ओकल्नु। अब खान त खा भालु, बाहिर जाँदा थाहा पाउला भने जस्तो भएछ। त्यस कारणले कान भएर बहिरो, आँखा भएर अन्धो, हातखुट्टा भएर लङ्गडो भएको सरकारलाई यसको सद्बुद्धि पलाओस्, यी सबै छिटोभन्दा छिटो समस्या हल गर्नुपर्छ भन्ने राख्दछु। धन्यवाद।
माननीय सदस्य छिरिङ लामु लामा तामाङ।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम हिजो मैले कर्णालीको सडकको विषयमा कुरा राख्दै गर्दा किन कर्णालीका सडक स्तर उन्नति हुन सकेनन् भन्ने कुरा जोड्दै थिए। उक्त समयमा सरकार र प्रधानमन्त्रीको भनाइ र गराई बारे स्पष्ट पार्दै थिए। सम्माननीय सभामुखले मेरो माइक काट्नुभयो। यो केवल मेरो अधिकार होइन, समग्र सांसदहरूको अभिव्यक्तिको अधिकार उल्लङ्घन हो। संसद भनेको जनताको आवाज हो, त्यो आवाज दबाउनु लोकतान्त्रिक प्रक्रियामाथि प्रहार हो। यो कार्यप्रति म असन्तुष्टि व्यक्त गर्न चाहन्छु र सभामुखज्यूलाई हामी सबैको अभिभावक बनिदिन हुन म अनुरोध गर्दछु। हामीले कर्णालीको सडक स्तर उन्नतिको बारेमा सयौं पटक कुरा राखिसकेका छौँ, तर सरकार सुन्दैन। परिणाम जुम्ला सुर्खेत सडक वर्षौनी अवरुद्ध हुन्छ। जनताको जुम्लाको स्याउ बाटोमा ट्रक भित्रै कुहिन्छ। यस्तो अवस्था ल्याउन यो सरकार जिम्मेवार छ। त्यसैले सुर्खेत जुम्ला सडकमा विपद कोषको रकम प्रयोग गरेर भए पनि स्तर उन्नति गर्न र क्षति भएको स्याउको जिम्मा लिएर क्षतिपूर्ति उपलब्ध गराउन सभामुख मार्फत म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय सदस्य ज्वाला कुमारी शाह।
सम्माननीय सभामुख महोदय, आज म देशको हितसँग जोडिएका एउटा संवेदनशील विषय उठाउन चाहन्छु। माछा आयातको समस्या, जहाँ कि हाम्रो देशमा हजारौँ मत्स्य व्यवसायी युवाहरू, महिलाहरू, विद्यार्थीहरू मेहनत गरेर माछा उत्पादन गरिरहेको छ, तर त्यो माछा बिक्री हुने ठाउँमा आन्ध्र प्रदेशबाट बाहिरबाट जो भन्सार छली गरेर माछा, त्यो पनि विषादी हालेर त्यो माछा आइरहेको छ। त्यो विषादी हालेको माछा हाम्रो नेपालका नागरिकहरू, जनताहरू जो खाइरहेको छ, त्यो विषबाट हरेक खालको रोगहरू उत्पन्न भइरहेको छ। किडनी सम्बन्धी, ब्रेन सम्बन्धी, मुटु सम्बन्धी लगायतका रोगहरू निम्त्याइरहेको छ। यो चिजलाई हामी रोक्नको लागि कडाइको साथ हामीले पहल गर्नुपर्छ र सरकारले अलिकति कडाइको साथ निगरानी गर्नुपर्ने हुन्छ। गुणस्तर परीक्षण र स्वदेशी उत्पादनलाई प्राथमिकता दिनुपर्छ। युवालाई रोजगारी।
माननीय सदस्य जाबेदा खातुन जागा।
सम्माननीय सभामुख महोदय, भोलि इस्लाम धर्मावलम्बीहरूको अन्तिम पैगम्बर हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको 1500औं जन्म उत्सवको मोहम्मद डेको सम्पूर्णमा हार्दिक शुभकामना तथा मुबारकबाद दिन चाहन्छु। शुभकामनाका साथै भोलिका दिन देशभरि मुस्लिम समुदायलाई मात्र नभनी सम्पूर्ण देशवासीमा सार्वजनिक बिदाको समेत माग गर्न चाहन्छु। सभामुख महोदय, नेपालको संविधान 2072 ले हामीलाई धर्मनिरपेक्षता र समावेशिताको स्वीकार गरेको छ र सबैलाई आफ्नो आफ्नो धर्म र संस्कार मान्नको लागि अधिकार दिएको छ। जस कारणले म भन्न चाहन्छु कि हामीले एक अर्काको धर्म संस्कारलाई स्वीकार गर्दै, एक अर्काको अस्तित्वलाई स्वीकार गर्दै स्वतन्त्र पूर्व रूपमा सबैले आफ्नो धर्म संस्कार मान्न पाउनुपर्छ र भोलिको दिनमा देशभरि जुलुस निकाल्ने भएको हुनाले सुरक्षाकर्मीहरूको पनि सुरक्षाको दायरा पनि बढाउनको लागि।
माननीय सदस्य जुली कुमारी महतो महासेठ।
सम्माननीय सभामुख महोदय, जनकपुरधाम उपमहानगरपालिका वार्ड नम्बर 20 देपुरा रुपैठामा केही दिन अघि धार्मिक विषयलाई लिएर भएको झडपमा परी घाइते हुनुभएका व्यक्तिहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। साथै सदियौँदेखि मिलेर बसेको हाम्रो समाजको धार्मिक सद्भाव कायम राख्न म त्यहाँका सम्पूर्ण जनसमुदायलाई हार्दिक अनुरोध गर्न चाहन्छु। साथै सम्माननीय सभामुख महोदय मार्फत सरकारसँग घाइतेहरूको उपचारको व्यवस्था तथा क्षतिपूर्तिको माग गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य अमृता देवी अग्रहरी।
सम्मानीय सभामुख महोदय, म खानेपानी मन्त्री प्रदीप यादवजीले जुन किसिमको शक्ति र सत्ताको दुरुपयोग गरेर एउटा चाहिँ मधेसको महिला किरण शाहमाथि जुन अत्याचार, अन्याय, दुर्व्यवहार गराउनु भएको छ, त्यसको म चाहिँ घोर भर्सना गर्दैछु। सभामुख महोदय, किरण शाह कुन परिस्थितिमा चाहिँ मन्त्री चाहिँ प्रदीपजीसँग कुराकानी गरेको थियो, त्यो परिस्थिति कमसेकम बुझ्नुपर्ने थियो। उसको घर परिवार चाहिँ हस्पिटलाइजको अवस्थामा थिए, त्यहाँ हैजाको प्रकोपको चाहिँ आमतौरमा चर्चा चाहिँ फैलिएको अवस्था थियो। त्यो अवस्थामा पटक पटक टेलिफोन गर्दाखेरि न पिएले टेलिफोन उठाउँछ न मन्त्री प्रदीपजीले उठाउनु भएको छ, जसले गर्दा उसले आवेशमा।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब प्रतिनिधि सभाका सचिव हर्कराज राईलाई सङ्घीय निजामती सेवा विधेयक 2080 का सम्बन्धमा राष्ट्रिय सभाबाट प्राप्त सन्देशसहितको विधेयक टेबल गर्न अनुमति दिन्छु।